नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम जनताको सरकारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, जनताले चुनेर पठाएका प्रतिनिधिहरूद्वारा बनेको सरकार, तपाई हाम्रो सरकार, खास गरी देश नयाँ व्यवस्थामा रहिरहँदाखेरि, सङ्घीयता कार्यान्वयनको चरणमा रहिरहँदाखेरि यी सरकारहरूले गरिरहेका कामहरू अनि स्थानीयले गरेका आकाङ्क्षाहरू, यी दुईटाको तालमेल कतिको मिलिरहेको छ अनि नेपाल सरकारले बनाएको जुन नारा छ समृद्ध नेपाल सुखी नेपाली, यो पुरा गर्नका लागि यी सरकारहरू कसरी काम गरिरहेका छन् त? मूलत कार्यक्रम जनताको सरकारमा यसै विषयमा रहेर हामीले कुराकानी गर्छौँ। तपाईहरूका आवाजहरू हामी तपाईका जनप्रतिनिधिहरू या भनौँ सरकारका प्रतिनिधिहरूसँग पुर्याउँछौँ र प्रश्न गर्छौँ, किन विकास निर्माणका कामहरूमा ढिलाइ भइरहेको छ, योजना छनौट कसरी भइरहेको छ अनि चेतना स्तर वृद्धि गर्नका लागि कस्ता खालका योजनाहरू अगाडि बढिरहेका छन्। नयाँ व्यवस्था भएकाले प्रतिनिधिहरू या सरकारहरू पनि कता कता अलमलमा परेको, कानुन निर्माण लगायतका कामहरूमा अलिकति अल्मलिएको भनेर हामी सुन्न सक्छौँ। जनशक्ति पुरा नभएको या अभाव भएका कारणले पनि हामीले गर्ने कामहरूको लक्ष्य पुरा हुन नसकेका भनेर कतिपय सरकारका प्रतिनिधिहरूले सार्वजनिक रूपमै बोलिरहनु भएको छ। समस्याहरू के छन् त हाम्रा सरकारका, यो विषयमा पनि हामी प्रश्न गर्छौँ कार्यक्रम जनताको सरकारमा। आजको श्रृङ्खलामा बागलुङको ढोरपाटन नगरपालिका, बुर्तिबाङ जुन ढोरपाटन नगरपालिका छ त्यसको विकास निर्माण कसरी अगाडि बढिरहेको छ, नयाँ सरकार आइसके पछाडि या तपाईँ हाम्रो नजिकको सरकार, स्थानीय सरकार आइसके पछाडि तपाईँ हामीले के चाहिँ फरक अनुभूति गर्यौँ या सरकारका प्रमुखले बनाएको जुन खालको योजना थियो त्यो योजना अनुसार त्यहाँको सरकार अगाडि बढ्न सकिरहेको छ या कस्ता खालका समस्याहरूले समस्या पारिरहेको छ भन्ने विषयवस्तुमा हामी ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपालीसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
ढोरपाटन नगरपालिकाको सरकारको प्रमुख भएर आइसके पछाडि के के काम गर्छु भन्ने योजना थियो र यो 3 वर्षमा के के गर्नुभयो देव सर?
अब हामी जनप्रतिनिधि भएर अब आइसकेपछि जनताको इच्छा र चाहना अनुसार अब हामीहरूले मुख्य अब हाम्रो ढोरपाटन नगरपालिकामा शिक्षा, महत्त्वपूर्ण शिक्षा, किनकि हाम्रो ढोरपाटन नगरपालिकामा दलित समुदायको अलि बढी बसोबास हुने भएको कारणले शिक्षा र चेतना हामीले महत्त्वपूर्ण दिएका छौँ। र स्वास्थ्य, किनभने त्यहाँ अत्यन्तै हाम्रो बागलुङ जिल्लाको पनि अलि दुर्गम ठाउँ पर्ने भएको कारणले त्यहाँ स्वास्थ्यलाई पनि पहुँच अझै नपुगेको अवस्था थियो र त्यसलाई स्वास्थ्यलाई पनि हामीले अघि सारेका थियौँ। र सँगसँगै हामीले त्यहाँको पूर्वाधारका कुराहरू, बाटोको कुराहरू, बिजुलीका कुराहरू, मुख्य कुरा हामीले यसलाई बढी जोड दियौँ। अनि त्यसपछि हामीले कृषि सम्बन्धी, कृषिमा पनि किनभने धेरै त्यहाँका युवाहरू विदेशी गरेको र गाउँ गाउँको खेतीयोग्य जमिन छोडेर फेरि बजारतिर सर्ने अवस्था भएको कारणले कृषिलाई पनि बढी हामीले ध्यान दिएका छौँ।
खास गरी खानेपानी एक घर एक धाराको पनि योजना बनाइरहेको छ।
हामीले खानेपानीको पनि एक घर एक धाराको योजना पनि बनाएका छौँ। धेरै ठाउँ बनाइसकेको पनि छौँ। सबै ठाउँ जनतालाई पूर्ति पनि गरेका छौँ। केही केही ठाउँमा मात्रै बाँकी छ अब हाम्रो।
जस्तो ढोरपाटन नगरपालिकामा तपाईँले जसरी आइसके पछाडि शिक्षा स्वास्थ्य पूर्वाधारको विकासका लागि हामीले काम गऱ्यौँ भनेर भन्नुभएको छ। नगरपालिकाले पाएको बजेट अनि तपाईँहरूसँग भएको जनशक्ति अनुसार त्यो काम गर्नका लागि सम्भव भइरहेको छ या कसरी तपाईँहरूले काम गरिरहनु भएको छ?
तुरुन्तै जनताहरूलाई हामीले राहत दिनुपर्छ भन्ने सबै टिम हाम्रो एउटै एकमुष्ट टिम, एउटा बलियो टिम भएको कारणले केही गर्न सकिएको छ यहाँ।
हामी नआउँदाखेरि, किनकि मलाई लाग्छ मैले तपाईँको बारेमा पनि विभिन्न सञ्चार माध्यमहरूमा आएका लेखहरू या समाचारहरू हेरिरहँदाखेरि जसरी पहिलादेखि हामी सामाजिक काम गर्दै आयौँ, तपाईँ त्यही ठाउँमा सामाजिक कामहरू गरिरहनु भएको थियो। तपाईँ नआउँदाखेरि या भनौँ लामो समय जनप्रतिनिधि विहीन भयो देशभरि नै, त्यतिखेर हुन नसकेको चिज हामीले यो 3 वर्षमा यो चाहिँ गऱ्यौँ भनेर त्यो प्रत्यक्ष जनतासँग जोडिने र एउटा ढोरपाटन नगरपालिकाले नै गर्व गर्नका लागि चाहिँ हामीले के के कामहरू योजनाहरू सम्पन्न गऱ्यौँ, केही त्यस्तो छ हामीले गरिसकेका छौँ या योजना छ लागू भइरहेछ?
हामीले मुख्य कुरा त हजुरको बाटोको पूर्वाधार सबै ओडामा बाटो पुर्यायौँ।
मुख्य पूर्वाधारको बाटोको समस्या विषयमा र शिक्षामा मुख्य कुरा हामीले इङ्ग्लिस मिडियममा पढाइ सुरु गरायौँ, कम्प्युटर प्रणालीबाट पढाइ सुरु गरेका छौँ नगरपालिकाभरि।
नगरपालिकाभरि
अनि हामीले कृषियोग्य जमिन भएकाहरूलाई हामीले राहतका कुरा र हाम्रोमा मुख्य कुरा हाम्रो आलु खेती, ढोरपाटनमा आलु खेती भनेको त्यो सायद नेपालकै राम्रो ठाउँमा पर्छ ढोरपाटन भनेपछि आलु, यो विदेशबाटै विदेशसम्म जान्छ यो आलु। आलुलाई पनि उत्पादनको निम्ति हामीले अगाडि सारेका छौँ। अब सँगसँगै हजुरको त्यहाँ
भनेको आलु उत्पादन गर्नका लागि नगरपालिकाले कृषकहरूलाई समूह बनाएर सहयोग गरिरहेको छ या बिउ दिएर के छ त्यस्तो चाहिँ?
होइन गरेका छौँ। अनि अवस्था परे हामीले नगरपालिकाबाट सामान्य लोनको व्यवस्था पनि गराएका छौँ। तिनी गरिब बस्ती, ती दलित बस्तीहरूलाई त्यो खालको व्यवस्था गराएका छौँ।
पछिल्लो समय धेरै जनप्रतिनिधिहरूसँग मैले कुराकानी गर्दाखेरि पूर्वाधारको विकास हुन त सर्वप्रथम विकासको सूचक भनेको नै पूर्वाधार हो, त्यसको विकास हुन जरुरी छ। तर हामी अघि सरले जोड दिएको जस्तो सचेतनाको कुरा, एउटा समूहको सचेतनाको अवस्था कस्तो छ भन्ने विषयवस्तुमा पनि लगानी गर्नुपर्ने आवश्यकता छ। अब ढोरपाटन नगरपालिकाले पूर्वाधारको विकासमा नै लगानी गरिरहन्छ, गर्नुपर्ने अवस्था छ केही समय अझै, या अब चाहिँ मानवीय संसाधन विकासका लागि पनि खर्च गर्ने योजना बनाइरहेको छौँ हामी? अलिकति समुदायसँगको कुरा।
पहिलो कुरा असाध्यै मार्मिक क्वेसन गर्नुभयो हजुरले। हाम्रोमा पहिलो कुरा यो जनसङ्ख्याको आधारले बजेट छुट्याउने भएको कारणले बजेट हामीसँग अलि न्यून अवस्था छ। अब अर्को कुरा के छ भने हाम्रो एउटा पहाडी ठाउँ भएको कारणले जनताहरूको चाहना, मुख्य कुरा चाहना के छ भने बाटो, कमसेकम घर दैलोसम्म कमसेकम भएन र पाएक पर्ने ठाउँसम्म बाटो पढाउनको निम्ति। र किनभने बाटो भए हजुरको के छ भने तराई जस्तो हाम्रो ठाउँ छैन, किन पहाड हो। अब हजुरको धेरै थोरै पैसाले हामीले बाटो खन्न खोजे पनि अलि धेरै लागत निस्किने अवस्था भयो। यो सर्वमान सबैलाई थाहा भएको जानकारी अवस्था त्यो छ। मुख्य कुरा बाटो नै हो, हामीले एउटा महत्त्वपूर्ण त्यो दिइएको छ एक कुरा। र मुख्य नै भन्दाखेरि के छ भने अब शिक्षा र बाटो, र अहिलेसम्म हामीले बाटो र शिक्षालाई बढी महत्त्व दिएको अवस्था छ यो अलिक बढी मात्रामा हाम्रो।
अब यो शिक्षाका लागि अङ्ग्रेजी मिडियममा पनि पढाइरहेछौँ भन्नुभयो, जनसङ्ख्याको आधारले बजेट कम नै आउँछ पनि भन्नुभयो। त्यसका लागि अब त्यो फेरि टपिक नै छुट्टिएर आउँछ, सशर्त र निशर्त भनेर बजेट चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ तपाईँले?
अब हामीले हजुरको के गरेछौँ भने त्यहाँ हाम्रो दरबन्दी कम छ। र मैले भन्नै पर्दा हजुरको म पहिला जनप्रतिनिधि हुनुभन्दा अगाडि म एउटा सामाजिक व्यक्तित्वमा बढी गर्थेँ, मैले समाजसेवा पनि बढी गरेको अवस्था हो। मैले अहिले मेरो व्यक्तिगत ढङ्गले पनि मैले 60 भन्दा बढी शिक्षक मैले त्यहाँको विद्यालयहरूमा मैले राखेको छु, म आफै तलब दिने गरेर। यो करिब म 10-15 वर्ष अगाडिदेखि राख्दै आएको छु। कारण के छ भने स्वास्थ्यमा मुख्य कुरा दरबन्दी कम र अनि शिक्षामा अब किनभने गाउँ गाउँमा हजुरको टोल टोलमा त्यहाँका टोल टोलका बच्चाहरू पनि त्यही बाल शिक्षा व्यवस्था हामीले गराउन खोजेको छौँ मुख्य कुरा।
शिक्षामा
किनभने साना बालबच्चा विद्यालयमा जान गाह्रो छ। पहिला पहिला भएको विद्यालयमा बाल शिक्षा सँगसँगै भएको, अहिले हामीले बाल शिक्षालाई महत्त्वपूर्ण दिएका छौँ मुख्य कुरा हामीले। र बाल शिक्षा टोल टोलमा भइदियो भने त्यसले केही राहत दिन्छ जनताहरूलाई। र सँगसँगै हजुरको प्रावि र निभावी मावि तहमा पनि दरबन्दी कम भएको कारणले नगरपालिकाले हामीले 80-81वटा शिक्षक पनि हामीले राखेका छौँ नगरपालिकाबाटै। त्यसरी हामीले शिक्षालाई बढी व्यवस्था गरेका छौँ।
जस्तो मैले आफैले तलब खुवाउने गरी 60 जना शिक्षक राखेँ भन्नुभयो, म अलिकति यसैसँग थोरै जोडिन चाहन्छु। कतिपय ठाउँमा अहिले पनि दरबन्दी नभएकै कारण चाहिँ शिक्षकहरू पुरा हुन नसकेको या त्यो खालको समस्याहरू राष्ट्रिय रूपमा नै हामी देखिरहेका छौँ। खास तपाईँले यो शिक्षामा बढी आफैले तलब खुवाएर शिक्षकहरू राख्नुपर्ने त्यो कारण केही छ संयोग या होइन, शिक्षामा जोड दियो भने हुन्छ भन्ने एज युजल थिङ्किङको कारण के हो?
पहिलो कुरा त मान्छेले आफ्नो जीवनी भुल्न हुन्न, इतिहास भुल्न हुन्न। मैले जानेको कुरा कि धेरै हामी नेपालीहरू सबै कुरा हिजोको इतिहास भुल्न चाहन्छौँ, नदेखाउन चाहन्छौँ। तर मैले हिजोको इतिहास मैले प्रष्ट देखाउन चाहन्छु। मैले हिजो मिडिया पनि आएको छ, एउटा म ओडारमा जन्मेको एउटा दलितको छोरा हो म।
हामी हिजो पढ्दाखेरि हजुरको पढ्ने अवस्था हाम्रो नाजुक थियो। हामी सिसा कलम राम्रोसँग किनेर, राम्रो सिँगै सिसा कलम किनेर लेख्ने स्थिति हाम्रो थिएन। अब कपीको त कुरै छोड्नुहोस्, त्यो अवस्थाबाट गुर्जेर हामी आएको र ती समस्या अबको आउने पिँढीमा पनि यहाँका हाम्रा ढोरपाटन नगरपालिकाका जनताहरू मुख्य गरी दलित बस्ती छ बढी, दलित जनजाति र त्यहाँका पिछडिएका त्यहाँका दुःख पाउने जनताहरूले हिजोको मैले जस्तै दुःख नपाउन्। म एउटा खरको छानोमा, चुइने छानोमा म बसेको एउटा व्यक्ति हुँ, त्यो अवस्था पनि नआओस् भन्ने मैले चाहन्छु। र मुख्य गरी मैले के हो भने मैले 10-15 वर्ष अगाडि नै मैले के हो भने अहिले करिब मैले 400-500 वटा घर त मैले हिजो घरको टिनको छाना घरहरू पनि मैले छाइदिएको अवस्था छ। त्यो खरको छानामा बसेँ, ती ओडारमा बसेँ, ती पानी चुहिएर हामी एउटा सुत्न नपाएर स्थिति, कुनामा डल्लो परेर बस्ने स्थिति हिजो थियो। अबको जमानामा 21औँ शताब्दीमा यो नयाँ युगमा अब पनि त्यो अवस्था नआओस् भन्ने हाम्रो चाहना हो। त्यसको सँगसँगै त्यो चाहना र त्यो एउटा मेरो हिजोको दुःखको हिजोको एउटा मेरो इतिहास मैले भुल्न नसकेको कारणले मैले त्यहाँका जनताहरू त्यहाँ एउटा किन मेरो एउटा हाम्रो यहाँ ढोरपाटनको म एउटा यहीँको जन्मेको व्यक्ति भएको, यहीँबाट हुर्किएको व्यक्ति भएको, यहीँबाट पढेको व्यक्ति भएको कारणले यहाँका जनताहरूलाई त्यो पीडा नआओस् भन्ने तरिकाले मैले सामाजिक सेवा सँगसँगै गर्दै आएको अवस्था थियो।
अलिकति भावुक पनि हुनुभयो मेयर साहब, किनकि यो कुरा गरिरहँदाखेरि तिनी ओडारका तिनै कुराहरू पनि याद आयो होला सायद। यो चाहिँ तपाईँ व्यक्तिगत रूपमा यति गरिरहनु भएको छ, यो त साँच्चै सरकारले नै गर्नुपर्ने काम होइन र मेयर साहब?
यो वास्तविकमा सरकारले गर्नुपर्ने कुरा हो, किनभने अहिले पनि म स्थानीय सरकारमा हुँदाहुँदै मैले सबै कुरा बोल्न मिल्दैन, मैले जानेको कुरा म धेरै जान्न हुन पनि चाहन्न एउटा कुरा। अब यो किनभने अहिले त्यो अवस्था मलाई जहाँसम्म लाग्छ, किनभने त्यो सुरुवात देवकुमार नेपालीले गरिदियो। अब धेरै ठाउँ खर्का छानालाई त त्यो टिनको छाना गर्नुपर्छ है भन्ने कुरा धेरै ठाउँ आइसक्यो, अहिले धेरै ठाउँ आइसकेको छ। तर सुरुवात देवकुमार नेपालीले 15 वर्ष अगाडि सुरुवात गरिदियो, यो गर्नुपर्ने रहेछ। अब आखिरीमा हजुरको एउटा गरिबको छानो एउटा बास त चाहियो, पहिलो घाँस र बास चाहिन्छ हामी भन्छौँ। पहिलो कुरा बासै छैन, जनताहरू यति पीडामा छन् कि हजुरको दहनीय स्थिति छ। अब त्यहाँ गएर हेर्दाखेरि सायद अब हजुरको मिडियाका मान्छेहरू पनि एकचोटि पुग्दा राम्रो हुन्छ। त्यो हाम्रो ढोरपाटन नगरपालिका हजुर यहाँ आइदिनु भयो भने त्यहाँ सबै कुरा देखिदिनु भयो भने अझै राम्रो हुन्छ। किनकि त्यहाँको पीडा हेर्दाखेरि वास्तविकमा म त त्यसै भावुक छु, हजुरको तपाईँहरूसम्म धेरै भावुक हुनुहुन्छ, त्यो अवस्था छ। त्यसको निम्ति के भने अब सुरुवात देवकुमार नेपालीले गरिदिएको छ, अब सबै ठाउँ यो पनि सुरुवात पक्कै नै हुन्छ, भइरहेको छ, म त्योमा आशावादी छु
भनेको नियमित प्रक्रिया हो होला भन्ने आशा।
अनि होला भन्ने म आशा छु।
तपाईँहरू आउनुभन्दा अगाडि र पछाडि, अब आइसके पछाडि तपाईँहरू एउटा इतिहास लेखिसक्नु भएको छ, किनकि सङ्घीयतामा ढोरपाटन नगरपालिकामा एउटा प्रमुख जिम्मेवारी निर्वाह गरिसके पछाडि कानुन निर्माणका सहजता असहजताका कुरा, किनकि सङ्घीयताले जुन खालको मर्म दिएको छ त्यो अनुसार चाहिँ सिंहदरबार बनाउन, ढोरपाटनवासीका लागि सिंहदरबार, हुन त त्योभन्दा अगाडि नै तपाईँले चाहिँ त्यो मन जितिसक्नु भएको हो, त्यो अनुभूति भएको छ सबैतर्फबाट जस्तो लाग्छ तपाईँलाई?
म जनताको बिचमा म खुसी छु, जनताहरू पनि करिब खुसी हुनुहुन्छ, म त्यसमा विश्वस्त छु। वास्तविकमा पहिलो कुरा जनप्रतिनिधि भएर आइसकेपछि जनताको आवश्यकता के हो हामी त्यहाँ जाने हो, निस्वार्थ तरिकाले जाने हो, हामी भ्रष्ट बन्ने होइन। जति हाम्रो सिंहदरबार भनिन्छ, जति बजेट आउँछ ती बजेट भनेको वास्तविकमा सबै जनताको बराबरी हो, मेरो बुझाइ त्यो छ। हजुरलाई भन्नै पर्दाखेरि पनि मैले त्यहाँ ढोरपाटन नगरपालिकाबाट मैले 1 रुपियाँ तलब भत्ता सुविधा पनि मैले ल्याएको छैन। गाडी किन्ने पैसा सबै ठाउँ स्थानीय तहमा गाडी किनिसक्नुभयो, मेयर साहबहरू अध्यक्षज्यूहरू चढ्ने, मैले त्यो गाडी किन्ने पैसा छुट्याएर मैले जेसिबी डोजर किनेको छु, फोहोर फाल्नको निम्ति मैले ट्र्याक्टर किनेको छु। मेरो बुझाइ त्यो छ, किनभने हामी सधैँ सरकारमा बस्ने होइन। बस्दासम्म यो 5 वर्षको पिरियडमा केही राम्रो काम गर्यो फल्नाले केही जनताको निम्ति केही राहत ल्यायो भन्ने कुरो बनाउनको निम्ति त्यहीमा म आतुर छु। मेरो कार्यकालसम्म मैले जनतालाई सबैलाई हाँसी खुसी बनाउनको लागि म धेरै तत्पर पनि छु र म विश्वास त गर्न पनि चाहेको छु। अहिले
कहिलेकाहीँ सोच्नुहुन्छ अहिले त मैले त्यहाँ इङ्ग्लिस मिडियममा सञ्चालन गर्नका लागि शिक्षक राखिरहेको छु, भोलि सकौँला नसकौँला, परिस्थिति के आउला, यो पछि पनि यही तरिकाले अगाडि बढोस् भन्ने अलिकति दिगो केही सोच त्यसरी बनाउनु भएको छ, जस्तो भोलि यसलाई चाहिँ कुनै एउटा अक्षय कोष बनाएर शिक्षकहरू राख्ने या स्वास्थ्यका लागि विकराल अवस्था छ, पोखरासम्म आउनका लागि समस्या छ होइन त्यो ठाउँबाट, त्यसका लागि केही यस्तो गर्न पाएदेखि कम्तीमा पनि ढोरपाटनवासीका लागि सहज हुने थियो। सधैँभरि देवकुमार नेपालीले चाहिँ शिक्षक राख्नुभन्दा पनि सोच्नुहुन्छ कि होइन अहिलेको अवस्था सुरुवात गर्ने हो, सुरुवात गरौँ त्यस पछाडि हेरौँला भन्ने मनस्थिति बटुल्नुहुन्छ?
हजुरको त प्रमुख कुरा के हो भने म त्यहीमा चिन्तित त छु हजुरको। अब हामीलाई सधैँ आफूले व्यक्तिले गरेर सम्भव हुँदैन, यो दीर्घकालीन सोचाइ हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ। यो इङ्ग्लिस मिडियम र कम्प्युटर प्रणालीको पढाइ भएन भने के अवस्था आउँदो रहेछ हजुरको भनेपछि गाउँबाट हजुरको बजार बढी जनताहरू बजार बच्चा बच्ची पढाउनको निम्ति बजारमा बोर्डिङ पढाउनको निम्ति जनताहरू झरेको अवस्था छ समस्या। अनि अर्को समस्या हजुरको के छ भने एक नम्बरमा तपाईँको खेतीयोग्य जमिनहरू बाँझै भए, दुई नम्बरमा हजुरको ती जनताहरू ती घर परिवारहरू बजार झर्दाखेरि खर्च महँगो भयो, ती पढाउनको निम्ति युवाहरू विदेशको अरबको खाडीमा बच्चा पढाउनको निम्ति अरबको खाडीमा पुगेको अवस्था छ। सँगसँगै हजुरको अरबको खाडीबाट बच्चा पढाउनको निम्ति पैसा पठाउनुहुन्छ, कतै कतै फेरि परिवार पनि बिग्रेको अवस्था छ। यो अवस्था नआओस् भन्ने मैले चाहन्छु कि गाउँ गाउँमै घर घरमै बोर्डिङ जस्तै पढाइ सबै त्यो इङ्ग्लिस र मिडियम र कम्प्युटर पढाउनको निम्ति नै मात्रै गाउँबाट जनताहरू बोर्डिङ पढाउनु सहर बजार च्याप्ने हो। हामीलाई दुई तिनवटा कुरा यहाँ घाटा छ, समस्या हो। ती दुई तिनवटा कुरालाई सहज गराउनको निम्ति हामीले गाउँ गाउँमै शिक्षा नै महत्त्वपूर्ण, त्यो शिक्षा राम्रो भयो भने जनताहरू त्यही नै लाभदायक हुन्छन्। हुन्छ।
जस्तो मेयर साहब, मैले यहीँनिर कुरा काटेँ, हरेक नगरपालिका, हरेक चाहिँ नेपालको हरेक भूभाग 2-3 किलोमिटरको फरकमा फरक खालको परिवेश पाउन सक्छौँ, फरक खालको वेशभूषा, फरक खालको संस्कृति, फरक खालको उत्पादनहरू हुन सक्ने होइन, फरक खालको पर्यटकहरू तान्न सक्ने क्षमताहरू राख्छन्। ढोरपाटनमा त अब एउटा आरक्षण शिकार देशकै एउटा मात्र छ, त्यो पनि त्यसको पनि हामी फेरि कुरा जोडौँला। तर जसरी यहाँले भन्नुभयो शिक्षा त्यहाँ दिएर त्यहीँ खेती गर्ने, त्यहीँ बाहिर नलैजाने, देशभित्रैको पनि बसाइसराईकोलाई रोक्ने र विदेश जान रोक्नका लागि हामी युवाहरूको मन बुझाउन सक्ने आधारहरू तय पार्न नसकेका हौँ कि? त्यसका लागि हामी भनी त रहेछौँ सबैले, अहिले राष्ट्रिय मुद्दा नै विषय नै वैदेशिक रोजगारको छ, रेमिटेन्सका कुराहरू भलै होलान्।
अब मुख्य युवाहरूको सन्दर्भमा कुरा गर्नुहुन्छ भने आर्थिक पाटो पनि कमजोरी हो एउटा कुरा, किनभने दुर्गम ठाउँको समस्या त्यही हो। अब त्यहाँ कल कारखानाको अवस्था छैन, युवाहरूले रोजगारको अवस्था छैन। अहिले केही सिक्नुभएको छ युवाहरूले, के सिक्नुभएको छ भने कृषि फर्महरू बनाउने, भेडा पालन गर्ने, अनि त्यहीँ हजुरको तरकारी उत्पादनहरू गरेर त्यहीँ आम्दानी गर्ने, अब सँगसँगै समूहमा, अब सँगसँगै गाई पालन भैँसी पालन गरेर दुधको उत्पादन गर्ने, केही न केही आइसक्यो। र राम्रा राम्रा अब हजुरको रेस्टुरेन्टहरू गराउने पर्यटकको लागि ती अवस्था आइसक्यो। किनभने अब विदेशमा भन्दा यहाँ केही गर्न सकिन्छ र यहाँको थोरै आम्दानी पनि धेरै हुन सक्छ भन्ने कुरा युवामा धेरै परिवर्तन आइसकेको अहिले अवस्था छ।
जीवन निर्वाहबाट अब व्यावसायिकतर्फ चाहिँ जाँदैछन् युवाहरू भन्ने देखिन्छ।
हजुर, देखिन्छ त्यो कुरो, त्योमा म कन्फर्म छु अहिले।
जस्तो अब विकासका लागि अघि नै पनि मैले भनेको थिएँ आरक्षण केन्द्र एउटा छ, त्यो सँगै अब ढोरपाटनको विकासका लागि सूचकहरू चाहिँ यी यी हुन् है। जस्तो हामीले सशर्त निशर्त जो अनुदान पाउँछौँ प्रदेशबाट, केन्द्र सरकारबाट, त्यो बाहेक रोयल्टीको कुरा, किनकि त्यहाँबाट उत्पादन हुने त्यहाँको प्रपर्टीहरू चाहिँ त्यसको प्रतिशत पाउने नगरपालिकाले, ती कुराहरू पनि छन्। त्यसका लागि के के छन् हामीसँग स्रोत र साधनहरू के के हुन सक्छन्?
हाम्रो वास्तविकमा धेरै आउने आम्दानी स्रोत कम छ ढोरपाटन नगरपालिकामा। जुन ढोरपाटन शिकार आरक्षमा शिकार खेल्न विदेशी पर्यटकहरू आउनुहुन्छ, त्यो केन्द्र स्तरको भएको कारणले ढोरपाटन शिकार आरक्ष अलि छुट्टै सरकार जस्तो रहेछ। मैले मेरो आफ्नो बुझाइमा ढोरपाटन शिकार आरक्षले हाम्रो स्थानीय सरकारसँग केही कोर्डिनेसन गरेको मैले बुझेको छैन। सायद प्रदेश सरकारसँग पनि कोर्डिनेसन गरेको मैले पाएको छैन। त्यो केन्द्रीय सरकारसँग मात्रै जोडिएको अवस्था छ र त्यो विषयमा हामीले केही कुरा गर्न खोजेका पनि छौँ र यो अहिलेसम्म त्यहाँबाट आउने रोयल्टी नगरपालिकामा आएको अवस्था छैन।
यो विषयमा केही कुराहरू गर्नुभएको छ तपाईँको नेताहरूसँग या प्रदेश सरकार, केन्द्र सरकारसँग?
यो अन्तर्राष्ट्रिय नियम हुँदैछ हजुरको, यो जुन शिकार आरक्षको यो हजुरको यो वन्यजन्तु सम्बन्धी यो अलि अप्ठ्यारो कानुन, मेरो बुझाइमा अलि अप्ठ्यारो कानुन जस्तो लागेको छ मलाई।
त्यो बाहेक अरू पर्यटक ल्याउनका लागि ढोरपाटनमा चाहिँ के के छन् त्यस्ता आधारहरू विकासका लागि?
अब हजुरको मुख्य कुरा त त्यहाँ अब जनावरै हो। अनि त्यसमा ढोरपाटन भनेको एउटा छुट्टै पहिचान बोकेको ठाउँ छ। त्यहाँ हजुरको बराह मन्दिर छ एउटा, जुन हाम्रो पुर्खाहरूले छोरा भएन भने वर माग्न जाने बराह मन्दिर भन्ने त्यो एउटा मन्दिर छ। अनि एउटा उत्तरतिर बगेको उत्तरगङ्गा छ त्यहाँ, एउटा मार्मिक हेर्न लायकको ठाउँ छ त्यहाँ। अब त्यो ठाउँ भनेको हजुरको पहिला धेरै वर्ष अगाडि त्यहाँ मेसन हस्पिटल भन्ने जुन पाल्पामा छ त्यो हस्पिटल पहिला ढोरपाटनमा थियो। ढोरपाटनबाट विस्थापित गरेर पाल्पामा लगेको अवस्था छ। र हामी सानै हुँदाखेरि त्यहाँ जहाज चलाएको ग्राउन्ड पनि छ, टोइनेटर जहाज चलाएको ग्राउन्ड पनि त्यहाँ छ। त्यसलाई पनि अब हामी यो बाटो जुन हजुरको यो सालजन्डी सुगे ढोरपाटन यो जुन मोटर बाटो छ, यो बाटो अब केही समयमा सम्पन्न भयो भने, पिच भयो भने जुन हाम्रो अहिले हाम्रो ढोरपाटन नगरपालिकाको केन्द्र बुर्तिबाङदेखि 30 किलोमिटर पर्छ माथि ढोरपाटन शिकार आरक्ष। त्यसमा हामीले जुन यो पिच भइसक्यो भने हामीले जहाज चलाउनको लागि पनि हामीले पहल गर्ने सोच गरेका छौँ। मुख्य गरी त्यो एउटा रमणीय ठाउँ हजुरको रुकुमसम्म जोडेको, रोल्पासँग जोडेको, म्याग्दीसँग जोडेको एउटा रमणीय ठाउँ छ। किनकि 30 किलोमिटरको बिचमा त्यहीँ गर्मी हुन्छ, त्यहाँ जान असाध्यै जाडो हुन्छ हावापानीको हिसाबले पनि। पर्यटकहरू होस्, चाहे हामी नेपाली पर्यटक होस्, चाहे विदेशी पर्यटकहरू, त्यहाँ जाँदा रमणीय ठाउँ र त्यहाँको हावापानीले पनि धेरै प्रभाव पार्ने गरेको छ त्यहाँ।
तपाईँको पालामा यो सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको केही आधारहरू ढोरपाटनमा बन्छ भन्ने लाग्छ?
अब हामी सरकारमा बस्ने मान्छेले भन्न पर्छ, सबै बनाउनु त भन्न पर्यो, तर अब तुरुन्तै सम्भव नहुन सक्छ। किनभने यो त अब बजेटका कुरा हो,
बजेट नै कम भयो भन्ने रह्यो है।
बजेटै कम केही प्रदेश
कतिपय नगरपालिका या गाउँपालिकाको प्रमुखहरूले अहिले पनि जनशक्ति कम भएको छ, हामीलाई कर्मचारी कम भएको छ होइन, या कानुन चाहिँ कसरी बनाउने, त्यसको उत्पत्ति नै कसरी गर्ने, कानुन निर्माणमा हामीलाई समस्या भएको छ भन्नुभएको छ। तपाईँहरूलाई कानुनसँग सम्बन्धित केही समस्याहरू परेको छ त्यस्तो कानुन निर्माणका लागि?
हामीलाई त्यो समस्या अब कानुन निर्माणमा हामीलाई त्यति ठुलो समस्या केही परेको छैन। मेरो बुझाइमा के लाग्छ भने जनप्रतिनिधिहरू अब अलि म फरक खालको परेँ, धेरै साथी जनप्रतिनिधिलाई अलि मलाई अलि उहाँहरूलाई म बोल्दा पिर पर्छ। मैले बुझेको जनप्रतिनिधिले आफूले गर्न नसक्ने अनि त्यसपछि कर्मचारीलाई दोष दिने, मेरो बुझाइ के कर्मचारीलाई राम्रै पाटोले काम गराउन सफल त हुनु पर्यो नि, तर त्यो नगर्ने।
आफ्नो अनुकूलता गरेपछि कर्मचारीले अख्तियारमा धाउनु पर्छ, कर्मचारीले मान्दैनन्। हामीले आफ्नो अनुकूलता गर्न खोज्ने होइन मेरो बुझाइमा। त्यही पनि कानुन छ, नियम छ, सिस्टम छ। त्यो अवस्थामा गइयो भने सफल भइन्छ जस्तो लाग्छ मलाई। धेरै ठाउँ त्यो भएको छ। हजुर जो एउटा मार्मिक क्वेसन सोच्नुभयो, वास्तवमा हामी आफ्नै अनुकूलता गर्न बढी खोज्छौँ जनप्रतिनिधिले, त्यो हामीलाई थाहा भएको विषय हो। जनताले 5 वर्षपछि फेरि देखाइदिन्छन् फेरि, त्यो हामीले अहिले बुझेको छैनौँ।
पाटनमा नगरपालिकामा चाहिँ जस एउटा महत्त्वको गौरवको आयोजना भनेको विमानस्थललाई सुचारू गर्ने त्यो योजना एउटा भयो होइन। अर्को खानेपानी चाहिँ अब कम्तीमा घर घरमा पुर्याउँ भन्ने भयो। शिक्षा स्वास्थ्यका लागि के छ? अहिले पनि उहाँबाट सुत्केरीहरू यहाँ आउनुपर्ने छ या गाउँ गाउँमै सम्भव भएको छ?
अब हजुरले एउटा असाध्यै मार्मिक क्वेसन गर्नुभयो, दुईवटा कुरा, दुईवटा पोइन्टमा। पहिलो नम्बर हजुरको ढोरपाटनमा मुख्य कुरा हाम्रो 828 मेगावाट जलाशय विद्युत बन्ने क्रम हुँदैछ, जुन ढोरपाटनमा तलाउ गराएर निसी खोलामा झारेर 828 मेगावाटको बिजुली बन्दैछ। त्यो सफल भयो भने ढोरपाटन असाध्यै सफल हुन्छ, मैले त्यो बुझेको छु। त्यसको लागि हामी बढी जोड गरेका छौँ। दोस्रो पोइन्ट स्वास्थ्यको कुरा हजुरले भनिहाल्नुभयो। स्वास्थ्य सम्बन्धी मैले पनि मेरो आफ्नो ढङ्गले पनि त्यहाँलाई चेतना दिनको निम्ति सुत्केरी जुन माथि ढोरपाटनवासी आरक्षणमा बस्ने बसोबास गर्नेले सुत्केरी हुँदाखेरि प्राथमिक स्वास्थ्य केन्द्रमा जानै नमान्ने, मैले के गर्न खोजेँ भने सरकारको पनि केही रकम त सुत्केरीलाई भनेर छुट्याइएको अवस्था दिने चलन छ। मैले मेरो व्यक्तिगत ढङ्गले पनि ढोरपाटनको प्राथमिक स्वास्थ्य इकाइका उमा केन्द्रमा आएर सुत्केरी हुनेलाई एउटा सुत्केरी बराबर मैले पर्सनल 3000 दिने व्यवस्था गरेर राखेको छु। अहिले हजुरको एक वर्षमा करिब समथिङ 50-60 जना त्यहाँ आएर सुत्केरी हुनुभयो। त्यहाँ एउटा सुत्केरीको लागि घिउ किन्नको निम्ति र सुत्केरीको लागि मासु किन्नको निम्ति मैले पर्सनल त्यो दिइसकेपछि त्यो एउटा बानी परेको अवस्था त्यो छ ढोरपाटन माथिल्लो बेलमा। अब सँगसँगै हजुरको सुत्केरीहरूलाई हामीलाई त्यो सुत्केरी हुन नसकेकोलाई मैले पहिला पहिला सुत्केरी हुन नसकेको महिला दिदीबहिनीहरूलाई म आफै हेलिकप्टर यहाँबाट मगाएर पनि यहाँ उपचार गरेँ। पछि अहिले प्रदेश सरकारले नै सुत्केरीलाई हेलिकप्टरमा व्यवस्था गर्ने भइसकेपछि धेरै सहज भएको छ हामीलाई। एउटा कुरा मुख्य कुरा मैले भन्दा अहिले प्रदेशसम्म आउन लागि त्यहाँका जनताहरू, ज्येष्ठ नागरिकहरू, अपङ्गाहरू, अनि एकल महिलाहरू, अनि हजुरको बिरामी, सिकिस्त बिरामीहरूलाई प्रदेशसम्मको लागि म व्यक्तिगत ढङ्गले पनि फ्री टिकट बसको व्यवस्था पनि मैले चुनावको बेलामा बोलेको थिएँ, त्यो पनि मैले गराइरहेको छु हामीले। किनभने अलिकति एउटा जनताले सिक्नुपर्छ।
रूपमा भावनात्मक रूपमा मैले कतै देखेको थिएँ देवकुमार नेपालीलाई चाहिँ ढोरपाटनवासी भगवान नै मान्छन् भनेर। मलाई लाग्छ सामान्य एउटा सडकमा मागेरै किन नहोस् नेपालीले गुजारा चाहिँ चलाउन सक्छ जबसम्म उसको स्वास्थ्यमा समस्या पर्दैन। जब स्वास्थ्यमा समस्या आउँछ उसको दुःखका दिन सुरु भयो। हामी नेपालीहरू अवस्था त्यस्तो छ। तपाईँले जुन 3000 दिएर सुरुवात गर्नुभयो, आफ्नै पहलमा हेलिकप्टरबाट ल्याउनु भयो, त्यो मुस्कान देख्दाखेरि चाहिँ म सफल भएँ भन्ने महसुस गर्नुहुन्छ होला है?
एउटा कुरा के हो भने अब सफल र असफल भन्दा पनि यो भावात्मक कुरा हो।
होइन, चाहनाको कुरा हुन्छ नि, यसो गर्न पाए हुन्थ्यो भन्ने चिज पुरा भए पछाडि चाहिँ
त्यो हुँदाखेरि जनताहरू खुसी हुँदाखेरि जे होस् मलाई आनन्द आउँछ। मैले सेवा गरेको उसमा जनताहरू अझै पनि अब भन्नुपर्दा साँच्चैकै अब म आफूलाई ठुलो गराएको हुन्छ। त्यहाँका हाम्रा जनताहरूले मलाई विश्वास गर्नुहुन्छ। समस्या पऱ्यो भने देवकुमार नेपालीले समाधान गर्छ। बिरामी भएर मर्ने अवस्थामा देवकुमार नेपालीले सहयोग गर्छ। पढ्न नपाएका विद्यार्थीहरूलाई अझै कोष राखेर पढाउने पनि गरेको छ। हामीलाई पनि अवस्था पऱ्यो भने पढाउँछ भन्ने कुरामा जनताहरू ढुक्क भएको अवस्था छ। त्यो कुरा
गर्न मन थियो, साह्रै गर्नु मन थियो तर यो 3 वर्षमा गर्नै सकिएन भन्ने त्यस्तो केही छ र ढोरपाटन नगरपालिकामा मेयर साहब? विभिन्न कारणले हुन्छ नि त्यस्तो।
अहिले त्यस्तो हजुरको मलाई त्यस्तो परेको छैन, किनकि मलाई वास्तविकमा पार्टीले पनि एउटा सल्लाह दिनुभएको छ, सहयोग छ। मुख्यतः जिल्ला पार्टीबाट मलाई बढी सहयोग छ। अब प्रदेशबाट पनि केही न केही बजेट त्यो ठाउँमा दिनुपर्छ। देवकुमार नेपालीले स्पष्ट कहीँ चुहावट नगरिकन कार्यक्रम अगाडि गराउँछ है भन्ने कुरो विश्वास छ प्रदेश सरकारलाई पनि। त्यस कारणले सबैतिरबाट मलाई सहयोग भएको कारणले मैले ढोरपाटनलाई सकेसम्मको सायद अरू पालिकाभन्दा मैले राम्रै गरेँ जस्तो मलाई विश्वास लागेको छ।
यो संविधानले त अब स्थानीय सरकारमा प्रतिपक्षको चाहिँ त्यो परिकल्पना नै गरेको छैन। म चाहिँ धेरै जनप्रतिनिधिहरूसँग कुराकानी गर्दाखेरि राम्रो गरेकै हो, राम्रै छन् योजनाहरू, तर पनि विरोध चाहिँ गरिदिनुहुन्छ भनेर कसैले चाहिँ त्यो विरोधलाई चाहिँ दुई तरिकाले बुझ्नुहुन्छ, कसैले राम्रै रूपमा लिनुहुन्छ, तर कसै कसैलाई चाहिँ राम्रै गर्दाखेरि पनि विरोध आउँदाखेरि मन दुखेको कुराहरू गर्नुहुन्छ। यति धेरै तपाईँले यो कार्यक्रममा आज अरू जनप्रतिनिधिभन्दा अलिकति फरक पनि अनुभूति दर्शकहरूलाई पनि भइरहेछ भन्ने मैले त्यो महसुस गरिरहेको छु। त्यो काम गर्दै गर्दाखेरि त्यस्तो हुन्छ कि विरोधको त्यो फेस अहिलेसम्म गर्नु परेको छैन?
स्थानीय नेताहरू केही राज्य गर्नको लागि नेताहरूले के बुझेका छन् हजुरको भनेपछि बुझाइ के छ हजुरको भने त्यहाँ हिजो ढाँटेको ती जनतालाई ढाँट्ने, ती जनतालाई झुक्काउने, अनि ती जनताहरूसँग घरमा गएर भात मासु पनि खाने, अनि ती जनताहरूलाई हजुरको त्यो रसिद गरेर यति लेभी पनि तिर, यति पैसा पनि तिर्न पर्छ, पैसा पनि हाल्ने नेताहरूलाई पिर परेको छ।
ए
केही अब 2-4%लाई पिर परेको अवस्था छ। र मलाई के लाग्छ भने म त्यसमा किन खुसी हुन्छु, देवकुमार नेपालीको विरुद्धमा केही हुनुहुन्छ नहुने होइन, यसले धेरै राम्रो काम गर्यो, यहाँका जनताहरूलाई चेतना दियो, यहाँका गरिब, यहाँका पिछडिका, यहाँका दलितहरूलाई सँगसँगै चेतना दियो। यहाँ अब हामी पछाडि पऱ्यौँ। हिजोको छोटे राजा भएकालाई त अहिले त गाह्रो भयो, त्यस्ता व्यक्तिहरूलाई केही पिर परेको छ। र म एउटा कुरालाई मेरो विरुद्धमा मलाई विरोध गर्ने मान्छे मैले माया गर्न चाहन्छु, किनभने सबैले मलाई हाइ गरेर म फेरि एउटा खाडलमा जान सक्छु, म फेरि बिग्रिन सक्छु। मेरो विरुद्धमा केही साथीहरू बोल्ने कुरालाई मैले त्यसलाई एकदमै त्यो खिर खाए जस्तो म त्यो महसुस गरेको छु। र हाम्रो एउटा त्यसमा हजुरको सत्तापक्ष विपक्ष भन्ने कुरामा ढोरपाटनमा छैन, सबैले सहयोग गर्नुहुन्छ, सबैलाई राखेर मैले सहकार्य गर्छु। र मलाई के लाग्छ भने सबै पार्टीको मात्र निर्देशन भन्दा नि पार्टीले भनेको मान्ने भन्दा पनि त्यहाँको जनताले के भनेका छन्, सबै पार्टीका साथीहरू जनताहरूले के भनेको छन्, मैले त्यही बुझ्छु उहाँ जनताहरूको विषयमा। र किनभने सबै पार्टी पनि सबै एउटा समग्र जनताहरू यो एउटा पार्टीको बजेट होइन, सबैको हो। अनि मैले चाहन के खोज्छु भने त्यहाँ हामी सबै दुखी गरिब हो, हामी कोही छैनौँ एउटा धनाढ्य, सबैको भलो हुनुपर्छ भन्ने मैले चाहन्छु। र मैले त्यहाँ कुनै पनि कार्यक्रम गर्दाखेरि, कुनै पनि त्यहाँ बजेट निर्माण गर्दाखेरि यो पार्टी त्यो पार्टी, यो जात त्यो जात भनेर छुट्याएको पनि छैन। त्यो भएर नि जनताहरू खुसी भएको अवस्था मानेको छु मैले।
हस्, समय र संवादका लागि धेरै धन्यवाद छ देव सरलाई।
धन्यवाद। अन्तमा हजुरहरूको यो मिडिया, यो हाम्रो फेवा टेलिभिजनलाई धेरै धेरै मेरो आफ्नो व्यक्तिगत तर्फबाट ढोरपाटन नगरपालिकाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ बागलुङको ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपालीसँग रहेर खास गरी उहाँले भने जस्तै त्यहाँको समस्या कस्तो थियो भन्ने कुरा मैले व्यक्त गरिरहँदा म भावुक हुने त सामान्य भयो, तपाईँहरूले देख्नुभयो भने तपाईँहरू पनि हुनुहुन्छ भन्नुभयो। हामी पनि चाहन्छौँ कि त्यहाँको त्यो जनजीविका कसरी गुजारिरहेका छन् त्यो कम्तीमा पनि प्रदेश सरकारले देखोस्, स्थानीय सरकारले आफ्नो बलबुताले भ्याइन्जेलसम्म कामहरू गरिरहेको छ। कुरा ढोरपाटनको मात्र होइन, अन्य ठाउँको पनि, र केन्द्र सरकारले देखोस् र त्यहाँ बजेट चाहिँदो रहेछ है, त्यसको विकासका लागि चाहिँ कम्तीमा पनि हामीले फरक तरिकाले सोच्न पर्दो रहेछ भनेर चाहिँ सबैले बुझ्नुहोस्। त्यसका लागि म देव सरसँग हामी एकचोटि ढोरपाटन आएर त्यहाँको जनजीविकाको विषयमा कार्यक्रम प्रस्तुत गर्ने यो बाचा पनि म व्यक्त गर्दछु र हेरेर साथ दिनु यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शक महानुभावहरू, कुनै पनि सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने यहाँहरूले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रममा आफ्नो समय दिनुभयो देव सरलाई म विशेष आभार प्रकट गर्छु र व्यवसायबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।